सम्पूर्ण साथीहरूमा नमस्कार। यति बेला म यहाँहरू समक्ष बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। यो भिडियो आज शितगंगा नगरपालिका वडा नम्बर 11 मा रहेको मौवाबारी भन्ने गाउँको भिडियो लिएर आएको छु। विस्तृत जानकारीका साथसाथै मनोरञ्जन पनि लिनुहोला, अन्त्यसम्म रहनुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यो चाहिँ तल कपिलवस्तुको बुद्धभूमि नगरपालिकासँग सिमानामा जोडिएको यो अर्घाखाँचीको गाउँ हो, जुन महेन्द्र हाइवेदेखि करिब 13-14 किलोमिटर पूर्व उत्तरतर्फ आएपछि यो गाउँ हामी भेटाउन सक्छौँ। त्यसै गरी यो गाउँमा सबैभन्दा पहिले पल्लीहरूको बसोबास, स्थायी बसोबास रहेको थियो। मौवाबारी भन्नाले मौवा एउटा रुख, जुन चाहिँ हामी विभिन्न यसको चाहिँ रक्सीहरू बनाउनमा प्रयोग गरिन्छ एउटा मौवा फल। त्यो मौवा फलको यो ठाउँमा चाहिँ अत्याधिक रूपमा यो मौवाको बोटहरू पाइने, यहाँ उत्पादन हुने, सङ्कलन हुने भएको कारणले यसलाई मौवाबारी भनिएको हुनसक्छ। किनकि जब हामी पुग्यौँ त्यहाँनिर हरेक ठाउँमा हामी मौवाको बोटहरू देखेका थियौँ। त्यसपछि पल्लीहरूको थरपछि यहाँ चाहिँ लुङ्ग्री, छाप, केही बागलुङबाट, केही गुल्मीबाट, त्यसै गरी प्युठानका ददेरीका साइडहरूबाट पन्थीहरू, त्यसै गरी अर्घाखाँचीका ढाकाबाङतर्फबाट विभिन्न गाउँठाउँबाट यस ठाउँमा बसाइसरी आउनुभयो र यो ठाउँमा यसरी ठुलो बस्ती बनाएर यहाँ बस्नुभयो। यहाँ चाहिँ सडक जोडिएको छ, जुन एउटा चाहिँ टाँकुतर्फबाट आउँछ, एउटा रनगाईतर्फबाट, त्यसै गरी पत्थरकोटलाई पनि यसले जोड्छ, खैरभट्टी तर्फ पनि यो जान्छ यहाँनिरबाट बाटो। त्यसो भए लुङ्ग्रीलाई जोड्छ यो सडकले। अरू चाहिँ खानेपानीको यहाँ अलिकति समस्या देखेँ मैले। खानेपानी यहाँ बासिन्दाहरूले पनि सबैले जनगुनासो गर्नुभयो, यस ठाउँमा पानीको निकै अभाव छ। विगत यहाँदेखि चाहिँ करिब 3 किलोमिटर जति उत्तरतर्फ रहेको एउटा मूल, जुन चाहिँ बहुवर्षीय पञ्चवर्षीय योजना चालु गरिएको र त्यो चालु योजना चाहिँ कसले ठेक्का लिएको र त्यसको के छ गतिविधि केही पनि बुझ्न नपाएको र त्यो सम्पन्न पनि नभएको अवस्था छ। यो चाहिँ पानी छिटोभन्दा छिटो यो गाउँमा आए यो गाउँले चाहिँ अलिकति सास्ती पाउने थियो भन्ने धेरै जसो यस गाउँवासीको गुनासो मैले सुने। पक्कै पनि सम्बन्धित निकायहरूले यो गाउँठाउँको पानीको लागि पहल गरिदिनु होला, यसको समाधान गरिदिनु होला। म आदरणीय यस वडाका वडा अध्यक्ष श्री नवराज भूषालज्यूलाई पनि यो बिन्ती बिसाएँ। त्यसै गरी यो ठाउँमा जुन चाहिँ मूलकोबाट पाइप ल्याउन पर्ने हो, टङ्की चाहिँ बनेको छ, सानो टङ्की पनि बनेको छ। घरमा चाहिँ ल्याउनलाई पाइपको आवश्यकता परेको यहाँ देखिन्छ र केही व्यक्तिहरूले भने आफ्नो इनारहरू खनाएर त्यहाँनिरबाट मोटरबाट आफ्नो घरसम्म पानी ल्याएको अवस्था छ। त्यसै गरी जुन चाहिँ व्यक्तिगत लगानीमा भइरहेको छ। यहाँ कुवाहरू प्रशस्त छन्, तर यसको व्यवस्थापन अलि राम्रो गरेर पानी सङ्कलन गरेर गाउँभरि वितरण गर्नुपर्ने जरुरी देख्दछु म। बाटो चाहिँ ग्राभल गरिएको छ, स्तर उन्नति विभिन्न ठाउँ ठाउँमा भएका पनि छन्, तैपनि यसलाई अझ राम्रो उन्नति होस् म कामना गर्छु। यहाँ चाहिँ पोखरीहरू, निकै पोखरीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। शिरतर्फ पोखरी, पोखरी पोखरी यहाँ चाहिँ धेरै पोखरीहरू रहेका छन्। लगभग 12-13 14वटा जति पोखरी नै यहाँ रहेको रहेछ, जहाँ चाहिँ सिँचाइको लागि पनि यसलाई प्रयोगमा ल्याउने, माछा पालनको लागि प्रयोगमा ल्याउने। यहाँनिर अलि माथिपट्टिको भेगमा केरा खेती पनि गरिएको थियो। यहाँनिर विद्यालय देख्न सक्नुहुन्छ, जुन श्री रुद्रविनी आधारभूत विद्यालय, यहाँनिर चाहिँ कक्षा 5 सम्म चलेको विद्यालय, जुन 2035 सालमा स्थापना भएको विद्यालय पनि हामी यहाँ देख्न सक्छौँ, जसको प्रधानाध्यापकमा यही गाउँकै गाउँवासी चाहिँ दीपक नेपाली उहाँ हुनुहुन्छ। त्यसै गरी यहाँनिर यदि कक्षा 5 भन्दा माथि पढ्न जानु पर्यो भने श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रनगाईमा यहाँदेखि पैदल नै, अब पैदल त अलिक टाढा नै पर्छ क्यारे, करिब 7-8 किलोमिटर जति टाढा, 6 किलोमिटर जति टाढा चाहिँ साइकलमा जानुपर्ने हुन्छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रनगाईमा। यहाँनिर यो गाउँमा करिब 90देखि 100 बस्तीहरू रहेका छन्। यहाँ मुख्य जात जातिहरू बसोबास गर्नेमा नेपाली, विक, परियार, खनाल, त्यसै गरी पन्थी, भुसाल, पुन, थापा, रेशमी, पल्ली, घरती लगायतका विभिन्न मिश्रित समुदायहरू लगभग बराबर मात्रामा यहाँ बस्नुहुन्छ। त्यसै गरी रेशमी, पल्ली, घरतीहरू। त्यसै गरी मन्दिरमा यहाँ दुर्गा मन्दिर यो विद्यालयको नजिकै बन्दैछ। यो बन्दै एउटा सानो मन्दिर पहिल्यै छ र अर्को ठुलो पनि बन्दैछ। खेल मैदान पनि एउटा एकदम राम्रो त्यहाँनिर चाहिँ एउटा डाँडालाई नै सम्झाएर राम्रो बनाएको अवस्था छ। यहाँ चाहिँ यो गाउँको विकासको लागि सामुदायिक वनले एकदमै ठुलो भूमिका खेलेको हामी देख्न पाउँछौँ। यहाँका गाउँवासीहरूले पनि सामुदायिक वनले निकै चाहिँ सजिलो गराएको छ हामीलाई, सामुदायिक वनले नै यस गाउँठाउँको विकास गर्न सफल भएको छ भनेर यहाँहरूले मलाई जानकारी दिनुभयो। त्यसै गरी यहाँनिर चाहिँ एउटा यहाँहरूलाई म जानकारी दिन चाहेँ। चौपारी पनि यहाँ तलतिर तिनकुने भन्ने ठाउँमा यो चाहिँ योनिर चाहिँ बनाइएको छ, जुन झविन्द्र खनालज्यूले आफ्नो वृद्ध भत्ताबाट पाएको पैसाले यहाँनिर एउटा चाहिँ एउटा सामाजिक काममा लगाउनु भएको रहेछ। उहाँ बुवाप्रति मेरो सम्मान छ। यस ठाउँमा विभिन्न कृषिका फर्महरू पनि सञ्चालन भएका छन्। यहाँका युवा व्यवसायी उद्यमी हुनुहुन्छ बुद्धिबहादुर नेपाली चाहिँ यहाँ वडा सदस्य हुनुहुन्छ। त्यसै गरी यहाँका व्यवसायी व्यक्तित्व चन्द्रबहादुर रेशमीज्यू पनि कृषि फर्म चाहिँ यहाँ धेरै खाले चाहिँ कृषि फर्महरू सञ्चालन गर्नुभएको छ। त्यसै गरी यहाँको वडा अध्यक्ष चाहिँ नवराज भुसाल जुन टिक्करीमा हुनुहुन्छ उहाँको वासस्थान। त्यसै गरी एउटा वडा सदस्य चाहिँ यसै गाउँकै बुद्धिबहादुर नेपाली पनि हुनुहुन्छ यहाँ। यहाँनिर गाउँको उत्तरतर्फ करिब यहाँदेखि अलिक टाढा चाहिँ माथिपट्टि झरना एउटा चाहिँ धाक्रेपास झरना भन्ने छ, 3 किलोमिटर जति टाढा। त्यसै गरी यस ठाउँलाई अझ अन्य कुराहरूले जोड्दै जाँदाखेरि यहाँ चाहिँ सराय मेला चाहिँ एकादशीमा लाग्ने गर्छ र तिजमा चाहिँ विद्यालयमा तिजको मेला पनि लाग्ने गर्छ। खेल मैदानको राम्रो व्यवस्था पनि रहेको छ। त्यसै गरी यहाँ विभिन्न शिक्षकमा चाहिँ हाम्रो दीपक बहादुर नेपालीजी हुनुहुन्छ। उहाँको यस ठाउँको चाहिँ शिक्षकको रूपमा हुनुहुन्छ उहाँ। त्यसै गरी र प्र पनि हुनुहुन्छ उहाँ यस ठाउँको। त्यसै गरी अन्य सरकारी सेवामा पनि यहाँ विभिन्न व्यक्तिहरूले काम गर्नुहुन्छ, जुन चाहिँ आर्मीमा चाहिँ पदम पुन हुनुहुन्छ, त्यसै गरी विक्रम परियार हुनुहुन्छ, सन्तोष नेपाली पनि हुनुहुन्छ उहाँ। त्यसै गरी सशस्त्रमा ओमबहादुर परियार हुनुहुन्छ, पुलिसमा लक्ष्मण खनाल, कृष्णबहादुर पुन। त्यसै गरी वैदेशिक र यात्रामा विभिन्न ठाउँहरूमा र भारतमा पनि यहाँबाट उद्यमको लागि जाने गर्नुहुन्छ। सामुदायिक वन चाहिँ घौवा महिला सामुदायिक वन। त्यसै गरी यहाँ चाहिँ घौवा खोला, ताता खोला, तिनकुने खोलाहरूले चाहिँ यसलाई छुट्याएको छ। यहाँ खेतीपाती राम्रो हुने मैले देखेँ, जहाँ धान, गहुँ, तोरी, सागपात एकदमै राम्रो भएको, निकै खेतीयोग्य हरियाली ठाउँमा रहेको यो चाहिँ वरिपरि वन जङ्गलले घेरिएको सुन्दर शान्त यो चाहिँ मौवाबारी भन्ने गाउँ मैले यति बेला यहाँहरू समक्ष यसको विस्तृत भिडियोहरू राखेँ। सबैले यस गाउँलाई पनि सेयर गरिदिनु होला। पक्कै पनि तपाईँ माइती गाउँ, तपाईँको माइती गाउँ हुनसक्छ, तपाईँको ससुराली गाउँ हुनसक्छ, तपाईँ यस गाउँठाउँमा बसेर अन्यत्र जानुभएको हुनसक्छ, या तपाईँले एउटा कर्म गर्ने ठाउँ हुनसक्छ तपाईँको। त्यसैले आफ्ना साथीहरूमाझ पनि साझा गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो होमराज पद्धति राजबाबु फेसबुकलाई फलो गर्नुहोला र धेरैभन्दा धेरै प्रतिक्रिया पनि दिनुहोला। कस्तो लाग्यो यहाँहरूलाई मौवाबारीको गाउँ? यहाँनिर पानीको अलिकति खानेपानीको समस्या निकै नै छ। त्यो पानीको योजना पुरा होस् भन्ने म चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहेँ र यस गाउँठाउँमा हुन सक्ने जति पनि सम्भावनाका कुराहरू छन् विकासका कामहरूमा सबैले चासो दिनुपर्ने मैले चाहिँ पाएँ। र यहाँको जुन मौवा छ त्यो मौवालाई चाहिँ सङ्कलन गरेर यहाँबाट बाहिर निकास गर्ने अझ राम्रो व्यवस्थापन गरे पनि राम्रो हुन्छ। यहाँनिर विभिन्न चाहिँ यहाँ बङ्गुर पालन, माछा पालन, त्यसै गरी बाख्रा पालनको सम्भावना देखेँ मैले यहाँनिर। र कृषिको लागि एकदमै उपयोगी चाहिँ उर्वर भूमि पनि मैले यहाँ देखेँ। यो सम्पूर्ण जानकारी सहित मैले यो मौवाबारीको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा छिट्टै भेटौँला। हवस् त, नमस्कार।